अहिले जुन भइरहेका विषयहरू छन् त्यसमा कानुनी अस्पष्टता, जटिलताका विषयहरू छन्, त्यसलाई हामीले अहिले मन्त्रालयले समग्र हिसाबले नेपाल सरकारले नै धेरै ऐन कानुनहरू संशोधनको प्रक्रियामा छ। त्यसले पनि यो धेरै एम्बिग्युटीहरू जुन कानुनमा रहेका छन् त्यसलाई चाहिँ समाधान गर्नको लागि मन्त्रालय अगाडि बढ्छ। मैले अघि प्रेजेन्टेसनमा हामीले चाहिँ मैले कानुनको विषयमा थोरै भन्न छुटाएको, हामीले निकासी पैठारी व्यवस्थापन गर्ने ऐन योभन्दा अगाडिको संसदमा दर्ता गरेका थियौँ। त्यसले वास्तवमा यो धेरै निकासी पैठारी एनोमलिजहरू यो धेरै गर्छ। उपभोक्ता हित संरक्षण ऐनमा हुने विषयभन्दा पनि त्यो निकासी पैठारी ऐनमा हुने विषयहरू धेरै अहिले हाम्रो छ। त्यसले त्यो ऐनलाई पनि हाम्रो चाहिँ संसदमा छिटै नै त्यसलाई अगाडि लाने गरी मन्त्रालयबाट तयारी भइरहेको छ। र हामीले चाहिँ कानुन मन्त्रालयलाई बुझाएको चारवटा ऐनहरूको लिस्टमा अघि मान्यज्यूहरूले राख्नु भएको थियो। एउटा खानी तथा खनिज पदार्थ सम्बन्धी ऐन जुन 42 सालको छ, जुन चाहिँ हाम्रो सङ्घीयता आइसकेपछि तीन तहको सरकारमा विभिन्न खालको अधिकार गएको छ खानीको, अघि मान्यज्यूले राख्नु भएको छ। त्यसमा हाम्रो उत्खननको अधिकार सङ्घमा छ, अन्वेषणको अधिकार प्रदेशमा छ र संरक्षणको अधिकार स्थानीयमा छ, संविधानको कार्य जो चाहिँ हाम्रो अनुसूची अनुसार। तर यसमा चाहिँ कस्तो छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 ल्याएर त्यसले चाहिँ यो नदीजन्य यो चाहिँ खानी खनिज ढुङ्गा गिटी बालुवा लगायतको माटो स्लेटसम्मको चाहिँ दर्ता, नवीकरण, खारेजी, ठेक्का व्यवस्थापन लगायतको कामहरू चाहिँ स्थानीय सरकारले गर्ने भनेर त्यसको दफा 11 मा जुन व्यवस्था गरिदियो, त्यसले गर्दाखेरि खानी ऐनको प्रावधानभन्दा अब त्यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार चाहिँ सम्बन्धित स्थानीय तहहरूले चाहिँ आफूले त्यसको ठेक्का व्यवस्थापन गर्ने, त्यसको चाहिँ अब करको दरहरू चाहिँ प्रदेश सरकारको आर्थिक ऐनले तोक्ने र त्यो अनुसार उहाँहरूले सङ्कलन गर्ने, 60-40ले बाँडफाँड हुने, रोयल्टीको हकमा माथि पठाउने, यस्ता कुराहरू त्यसबाट भइरहेका छन्।